अब रोजगारीको कुरा किसानहरूलाई धेरै 500 त केही हुन्न, तर मैले त यो पनि भनेको छु कि आफ्नो स्थानीय बजार, आफ्नो स्वदेशको बजारको हकमा चाहिँ श्रमलाई ठिक्क गर्नु, धेरै महँगो गर्नु हुँदैन। हाम्रै गाउँघरतिर पनि कस्तो छ भन्दाखेरि मान्छेले श्रमलाई महँगो गराइदियो होइन, 1000 भन्छ दिनमा काम गरेको, 900 800 भन्छ कि, त्यसो गर्दा श्रम बिक्री हुँदैन। श्रम बिक्री भएन भने त श्रम त सञ्चित हुँदैन। सायद तपाईँलाई मैले यो एउटा व्याख्या पनि गरेको थिएँ, दुईवटा कुरा चाहिँ सञ्चित हुँदैन, एउटा श्रम सञ्चित हुँदैन, एउटा समय सञ्चित हुँदैन। समय र श्रमलाई तपाईँले पुँजीमा कन्भर्ट गर्नुभयो, उत्पादन गर्नुभयो भने पुँजी चाहिँ सञ्चित हुन्छ, तर समय त गयो भने गइगयो नि, त्यसले मान्छेहरू महिनौ खाली बसिरहेको हुन्छ कि, त्यो त अर्को समय त आउँदैन। त्यसकारण श्रमलाई जति हुन्छ तपाईँले प्रयोग गर्नुपर्छ होइन, 200 दिए पनि प्रयोग गर्नुपर्छ भन्छु म चाहिँ। अब यहाँ के छ भन्दा त्योभन्दाखेरि त अन्याय बोलिस् भने त्यो अन्याय होइन। तपाईँ 500 बनाइदिनु भयो, 400 श्रमको मूल्य बनाइदिनु भयो भने तपाईँको 20 दिन महिनामा 30 दिन श्रम पनि जान सक्छ। वल्लो घर पल्लो घरले सजिलै प्रयोग गर्न पाउने श्रम बनाउन हाम्रो समाज अनुसार मूल्य तोक्नु पऱ्यो नि। अब हाम्रो उत्पादन गर्ने मान्छे पनि थोरै छ, पैसा हुने मान्छे पनि थोरै, श्रम महँगो गरिदिए त थोरै मान्छेले मात्रै श्रम प्रयोग गर्न पाउने भयो नि, अनि श्रम त त्यतिखेर गइरहेको छ। त्यसो नगरौँ, श्रमलाई चाहिँ ठिक्क बनाएर जनताले उपभोग गर्न सक्ने बनाइदिउँ। लागत कम भयो भने त उत्पादन धेरै हुन्छ, उत्पादन धेरै भयो भने माल पनि सस्तो हुन्छ, जनताले फेरि सस्तोमा उपभोग गर्न पनि पाउन सक्छ। जस्तो उदाहरणको लागि हामीले अहिले तपाईँको मह उत्पादन गऱ्यौँ, हाम्रो भाइ बहिनीहरूले कम श्रम लिन्छन् होइन, श्रम मूल्य कम लिएपछि महको उत्पादन वृद्धि भयो, वृद्धि भएपछि बजारमा हाम्रो सस्तो गयो, सस्तो गएपछि के भयो त राम्रो भइरह्यो भने सबैले खान पाछन्, राम्रै भएको छ त भनेपछि मैले के भन्छु भने योमा चाहिँ जनताहरूलाई पनि हामीले स्पष्ट गर्नुपर्नेछ श्रमको महत्त्व, समयको महत्त्व होइन। अब महँगो 1000 गरेर तपाईँको महिनामा 3 दिन पनि गएन तपाईँको श्रम व्यापार बजारमा भनेको त के काम भयो त श्रम भएर, बरु त्यसलाई प्रयोग गरौँ न भन्ने हाम्रो हुन्छ। भन्नुहोस् न, हाम्रो पार्टीमा त अलि हामीले फरकै संश्लेषण गरेका छौँ, त्यसले जनतालाई सिकाउनुपर्छ। मैले भने आर्थिक उत्पादनमा।
ठिक छ।